फेरि यो सहरको बिचमा पनि यसरी यो पार्कहरू बनायो भने धेरै अब यहाँनिर मान्छेहरूलाई धेरै अब यहाँनिर यति बनाइसकेपछि फ्रेस हुने ठाउँ भयो क्या। त्यही भएर त भन्छ नि मान्छेले, सहरको बिचबिचमा यसरी पार्कहरू बनाउनुपर्छ, पहिलो प्राथमिकता भनेर भन्छ नि, त्यही भएर हो कि। अब यति बनाइसकेपछि मान्छेहरू मेन्टल्ली फिजिकल्ली यति बनाइसकेपछि धेरै हेल्दी हुन्छ। त्यही भएर अनि मेन्टल्ली अब मेन्टल्ली रूपमा होइन, फिजिकल्ली रूपमा हेल्दी भइसकेपछि मान्छेलाई हस्पिटल अब जानुपर्ने त्यस्तरी अब पर्दैन नि त, हस्पिटल जानै पर्ने भन्ने हुँदैन। अब यति बनाइसकेपछि धेरै मान्छेहरू चाहिँ शारीरिक रूपमा एकदम तन्दुरुस्ती हुने गर्छ है साथीहरू। ल अहिलेको ठ्याक्कै भने चाहिँ 33 डिग्री, 5 बजेर 5:30 भएको छ अहिलेको ठ्याक्कै यहाँको स्थानीय टाइम भने चाहिँ। अनि कति छ अहिलेको यहाँको टेम्परेचर भने चाहिँ 34 डिग्री रहेछ गाइजहरू यहाँको अहिले ठ्याक्कै भन्नुपर्दा। ल अब म यहाँबाट अगाडि बढ्दैछु, अगाडितिर जाँदैछु म। अगाडितिर गएर ठ्याक्क तपाईँहरूलाई म अगाडितिरको दृश्यहरू चाहिँ यस्तो बवाल बवाल छ, म देखाउँदै लग्नेछु है। ल, एकदमै यो हिँड्नुको लागि घुम्नुको लागि चाहिँ एकदमै शान्त सफा सुन्दर ठाउँ छ है गाइजहरू यतातिर चाहिँ। ल अब यतातिर पनि फेरि यस्तो छ है, आर्ट गरेर पुरै यो घरको भित्तालाई दामी बनाएको रहेछ। अब टक्क यहाँबाट बाटो क्रस गरेर चाहिँ यहाँबाट जाँदैछु। यहाँबाट चाहिँ म रनिङ कुद्दैछु है गाइजहरू। पुरै यहाँनिर चाहिँ गाडीहरू बाटो क्रस गर्ने ठाउँ आइपुगेको छ नि त यहाँ, त्यही भएर। यहाँबाट बाटो क्रस गर्नुपर्ने चाहिँ हुन्छ है। अब यति धेरै गाडीहरू छ, अब एक्लै चाहिँ फेरि बाटो क्रस गर्नु हुँदैन। खास त मान्छे चाहिँ हिँड्नु चाहिँ नमिल्ने रहेछ खास चाहिँ। ल है गाइजहरू, यहाँनिर गाडी नआएको बेलामा मैले चाहिँ क्रस हानिदिएको। ल अब यहाँबाट एकचोटि फेरि उताबाट गाडी आएको आएकै थियो, मैले क्रस हानिदिएको कि मान्छे आइरहेकै थियो। खास चाहिँ क्रस गर्नु चाहिँ मिल्दैन थियो होला है, माथि ब्रिजबाट आउँदा पनि हुन त हुन्थ्यो, तर म चाहिँ तलैबाट आइदिएको के। ल यस्तो दामी ठाउँमा आइपुगेँ म अहिले। ल यहाँनिर चाहिँ सहर वरिपरि सहरै सहर, ठुल्ठुलो बिल्डिङहरू भए तापनि टक्क यो बिचको भागमा चाहिँ अलिकति खुल्ला ठाउँ छ। खुल्ला ठाउँको ट्याक्क यहाँनिर चाहिँ खुल्ला ठाउँमा पनि यहाँ पार्क निर्माण गरेको रहेछ। अनि यो पार्क निर्माण गरेकोले गर्दाखेरि चाहिँ टक्क यहाँनिर चाहिँ सबजना यहाँनिर आएर चाहिँ इन्जोय लिन सकिन्छ है। यहाँनिर टक्क थाकेर आएको बेलामा चाहिँ यहाँ आएर टक्क यहाँनिर थकाइ मार्न पनि मिल्यो। अनि ठ्याक्कसँगले यो चाहिँ के भन्छ, स्केटिङ खेल्ने ठाउँ रहेछ यो चाहिँ। ल यहाँनिर चाहिँ पार्कहरू दामी रहेछ है साथीहरू। यो चाहिँ तर पार्क पनि अनि त्यो मेन भनेको चाहिँ स्केटिङ खेल्ने ठाउँ हो यो। ऊ माथि खेल्दै पनि छ अनि साइक्लिङहरू पनि गर्नु मिल्यो, सबै गर्नु मिल्यो क्या अब यो खाली ठाउँ भएकोले गर्दाखेरि। ल त्यहाँनिर चाहिँ स्केटिङ गर्दैछ है दोस्तले। सानो मिस्टेक गऱ्यो भने चाहिँ फेरि यस्तोमा पछारियो भने त फेरि। ल स्केटिङ गर्दैछ। ल यतातिरको चाहिँ यस्तै छ साथीहरू, ट्याक्कै माहौलहरू यस्तै छ, हरियाली छ। हरियाली बिचमा यहाँनिर गार्डन छ, गार्डनको वरिपरि यसरी यो बिरुवाहरू रोपेको छ। यसरी बिरुवाहरू रोपेपछि हावाहरू पनि सरर चलिराखेको हुन्छ है, शीतल हुन्छ। अनि यसरी ल यहाँनिर चाहिँ स्केटिङ गर्दैछ गाइस। यसरी यो सहरको बिचमा पनि यसरी यो पार्कहरू बनायो भने धेरै अब यहाँनिर मान्छेहरूलाई धेरै अब यहाँनिर यति बनाइसकेपछि फ्रेस हुने ठाउँ भयो क्या। त्यही भएर त भन्छ नि मान्छेले, सहरको बिचबिचमा यसरी पार्कहरू बनाउनुपर्छ, पहिलो प्राथमिकता भनेर भन्छ नि, त्यही भएर हो कि। अब यति बनाइसकेपछि मान्छेहरू मेन्टल्ली फिजिकल्ली यति बनाइसकेपछि धेरै हेल्दी हुन्छ। त्यही भएर अनि मेन्टल्ली अब मेन्टल्ली रूपमा होइन फिजिकल्ली रूपमा हेल्दी भइसकेपछि मान्छेलाई हस्पिटल अब जानुपर्ने त्यस्तरी अब पर्दैन नि त, हस्पिटल जानै पर्ने भन्ने हुँदैन। अब यति बनाइसकेपछि धेरै मान्छेहरू चाहिँ शारीरिक रूपमा एकदम तन्दुरुस्ती हुने गर्छ है साथीहरू। अब यसरी यो मान्छे भाइ मोटो छ, यत्तिको मोटो भए पनि हेर्नु त यसरी स्केटिङ गरेपछि अब शरीरलाई पनि एकदम आराम हुन्छ। त्यही भएर सहरको बिचबिचमा यसरी पार्कहरू चाहिँ बनाउनै पर्छ है गाइजहरू। यसरी अब आएर बस्नु मिल्छ यसरी टक्कसँगले। अब यो शीतल यसरी ठन्डामा यसरी अन्डा आकारको यो चाहिँ बस्ने ठाउँ हो, यहाँनिर आएर बस्नु पनि सकियो। अनि यहाँनिर चाहिँ शीतल हावा पनि आइरहेको छ। अझै यो राति चाहिँ रमाइलो हुन्छ क्या यो ठाउँमा बस्नुको लागि। ल यहाँनिर चाहिँ अहिले नै मान्छेहरू चाहिँ आएर बसिरहेको छ, देख्न सक्नुहुन्छ। ल यस्तो गार्डन छ साथीहरू यतातिर। र म चाहिँ यो गार्डनको भिजिट गरिरहेको छु। अनि अब यस्तो गार्डनहरू हुन्छ, गार्डनको ट्याक्कै यो हेरचाह गर्नुलाई पनि स्टाफहरू राखेको हुन्छ यस्तो ठाउँमा है। अब हेर्दा चाहिँ के छ जस्तो लाग्छ, तर पनि यस्तो ठाउँमा चाहिँ पुरै स्टाफहरू पनि राखेको हुन्छ क्या यहाँनिर, सेक्युरिटीहरू सुरक्षाको लागि के यहाँनिर यो ठाउँको लागि। ल अब म चाहिँ यहाँबाट अगाडि बढ्दैछु। म चाहिँ यहाँबाट चाहिँ उँभो लाग्ने हो है, टोलीहरू सबै उतातिर जाँदैछ है। मान्छेहरू चाहिँ उतैबाट आउँदैछ। यो है ठाउँहरू चाहिँ यस्तै छ है साथीहरू। अहिले जुन ठाउँमा म घुमिरहेको छु टक्कै यो चाहिँ पार्कको बाहिरी भाग हो है। पार्कतिरको भिडियो मैले गराइसकेको छु तपाईँहरूलाई। यहाँबाट चाहिँ म अगाडि निस्किँदैछु। ल मान्छेहरू चाहिँ आइरहेको छ, कोही गइरहेको छ। त यहाँ आइपुगेपछि चाहिँ पुरै कस्तो नमिठो धुवाँ गनायो, धुवाँ रबर पोले जस्तो गनायो क्या पुरै। यहाँनिर चाहिँ पुरै भित्रभित्र चाहिँ धुवाँ पनि भइरहेको छ क्या। भित्रतिर चाहिँ आगो बालेछ है, त्यहाँतिर चाहिँ पुरै धुवाँहरू पनि आइरहेको छ। ल यहाँ माथि चाहिँ ब्रिज भयो, टक्क यो ब्रिजको मुनिबाट चाहिँ यो मानिसहरू हिँड्नुको लागि। ल यहाँनिर तिनजना बच्चाहरू फेरि खेल्दैछ तिनजना है। ल है गाइजहरू यस्तो छ यहाँनिर चाहिँ ट्याक्क फेरि यो यता चाहिँ फेरि ब्याङ्क अफ चाइना अरे साथीहरू। यो चाहिँ ट्याक्कै यो ब्याङ्क अफ चाइनाको अगाडिपट्टि पो आइपुगिसकेको छु त म त आज त। ट्याक्कै देख्न सक्नुहुन्छ है ब्याङ्क अफ चाइना त्यो ठ्याक्कै अगाडिको भागमा आइपुगिसकेको छु म यहाँबाट। ल यहाँ गाडी आउँदो रहेछ, झन्डै फेरि म दगुरेको क्या। ए दोस्तले त ब्याङ्क अफ चाइनाको अगाडि यहाँबाट चाहिँ गाडी आइपुग्यो क्या। ल यहाँनिर चाहिँ ल मलेसियाको सबैभन्दा सुन्दर बिल्डिङ पो रहेछ। ल यहाँनिर चाहिँ के दामी गरेर कटिङ गरेको क्या यहाँनिरको यो बाटोको फुललाई चाहिँ। पहिले पहिले यसरी यो गाउँघरमा पनि सबैले यो निलकाडा भन्ने एउटा फुल, निलकाडालाई चाहिँ टक्क सबैले घरमा रोप्ने, अनि घरमा रोपेर चाहिँ टक्क यसरी नै टक्क कटिङ गरेर बनाउँथ्यो क्या दामी गरेर। त्यस्तै रहेछ क्या झन्डै यो निलकाडा जस्तो नै रहेछ यो बिरुवा चाहिँ। तर यो निलकाडा चाहिँ होइन होला है, यो हाम्रो नेपालमा हुने निलकाडा चाहिँ होइन होला। ल अनि यतातिर चाहिँ यो बेलुका लाग्ने होटल रहेछ है। पुरै यो उहरू चाहिँ बनाइसकेको रहेछ, यो बेलुकाको लागि तयारी अवस्थामा रहेछ।
टक्क यहाँनिर चाहिँ यसरी यो गाडी गाडी आइल्यो अनि टक्क गाडीलाई नै रेस्टुरेन्ट बनाएको रहेछ क्या, देख्न सक्नुहुन्छ। राति चाहिँ अति नै यो ठाउँमा चहल पहल हुन्छ कि जस्तो लाग्यो लाइटहरू हेर्दाखेरि चाहिँ होइन। अहिले नै पुरै यो मिलाइसकेको छ नि त अब। ल पुरै रबरै रबर गनाइरहेको छ हौ यताभित्र त। यता चाहिँ बस स्टेसन रहेछ। यतातिर चाहिँ मान्छेहरू थुप्रै आवत जावत गर्ने ठाउँ रहेछ क्या। यतातिर चाहिँ हिँडिरहेको छ क्या थुप्रै। ल यहाँभित्र चाहिँ रहेछ क्या पुरै यो रबरहरू गनाएको चाहिँ यहाँभित्र रहेछ। के बनाउँदैछ है पुरै बाहिर चाहिँ पुरै गनाएर पुरै। ल यहाँभित्रपट्टिको भागमा चाहिँ पुरै रेस्टुरेन्ट रहेछ। ल यहाँभित्र चाहिँ अनि तुरियन पसल रहेछ है गाइजहरू। मलेसियाको सबैभन्दा खतरा फ्रुट होला हौ यो, सबैभन्दा मिठो फ्रुट होला है। जताततै खानु पनि दिँदैन फेरि रहेछ यो खास यो तुरियन चाहिँ। त्यस कारणले ठ्याक्क फिक्स एरिया छुट्याइदिएको हुने रहेछ है ठाउँहरू। ल यस्तो दामी ठाउँमा आइपुग्यो साथीहरू अहिले। यो चाहिँ ट्याक्कै यो चाहिँ म्याङकाम लिभ है साथीहरू। यता त कति धेरै रहेछ म्याङकाम लिभ त है, पुरै हरियो न हरियो छ त यता, पुरै मल लाए जस्तो छ हौ म्याङकाम लिभलाई त। यस्तो खतरा गरेर बना छ त यहाँनिर त। Max fashion. ल अम्बो यहाँनिर त फेरि के क्युट क्युट बनाएर रहेछ, पप्पीहरू दुइटा छ हौ। एभिन्यू के। ल भित्रपट्टिको डिस्प्ले राखेको क्या खतरा देखिएको बाहिरैबाट। ल गाडीहरू चाहिँ यहाँसम्म लिएर पेसेन्जरहरूलाई छोड्ने झार्ने अनि फाँडी हान्ने ठाउँ। मेरो चाहिँ रोडतिर हिँडाइ तर्फ चलिराखेको छ साथीहरू।
रहेछ त यहाँ मान्छेहरू हिँड्ने। अब यो कुनाबडीबाट चाहिँ अब हिँड्ने टोली कुनाबडी छ। म चाहिँ छेउछेउ साइडबाट हिँडिरहेको छु। अम्बो मान्छे त कति धेरै हौ। कति छ त मान्छे त पुरै हाईमा छ त हौ। ल गाइजहरू पुरै मान्छे त हाईमा छ त पुरै हो। रोडको साइडबाट यात्रा गर्ने यात्रुहरूको चाप अत्याधिक मात्रामा बढी छ। ल यहाँनिर चाहिँ लाइनमा खडा छ, के को लागि हो थाहा भएन है, के को लागि हो यति धेरै मान्छेहरू लाइनमा? बसको लागि। ल गाइजहरू बसको लागि यहाँनिर चाहिँ लाइनमा छ मान्छे यति धेरै। ल यो टोलीहरू सबै बस कुरेको जस्तो छ, बसको इन्तजार गरिरहेको छ यहाँनिर टोलीहरूले। यति धेरै छ यहाँनिर मान्छेहरू है। कतिवटा यहाँनिर बस फुल प्याक हुन्छ है। यो यहाँनिर बस देख्न सक्नुहुन्छ। यो बसको लागि यो मान्छेहरू बस स्टेसनतिर दगुर्दैछ सबैजना है। सबै स्टाफहरू रहेछ क्या फेरि यहाँनिर सबैजना। यो कुन कुन अफिसतिर काम गर्ने स्टाफहरूको टोली हो। सबैजनाले आफ्नो आजको हाजिरा चाहिँ पुरा गरेर सबैजना लाग्दै हुनुहुन्छ आफ्नो रुमतिर। ल है गाइजहरू अब यहाँनिरको चहल पहलहरू यस्तै नै रह्यो है। के कस्तो रह्यो हेरिदिनु होला, कमेन्ट गरिदिनु होला है।